चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म।
श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालका चित्रण रचयिता साक्षात्कार परम पूजनीय गुरुजी श्री 108 मङ्गलदासजी महाराजजीका सदीक्षा अनुरूप स्थापित श्रीकृष्ण प्रणामी धर्म जागनी प्रमुख धामको रूपमा विकसित हुँदै आइरहेको श्री मुक्तिधाम इटहरीले आफ्नो मुख्य साधारण सभा सम्पन्न गरेको छ।
चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। पर सेवामा लागि निरन्तर, पर सेवामा लागि निरन्तर, देह यो त्याग्न सकूँ। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। विष पनि अमृत बनेर, विष पनि अमृत बनेर सब प्राणीको प्राण बचो। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी।
विशाल जनसहभागिता रही भव्यताका साथ आफ्नो साधारण सभा तथा महामती श्री प्राणनाथजी चतुर्थ शताब्दी महोत्सव एवं मुक्तिधाम उद्घाटन मूल समारोह समितिको चयन गरेको हो। उक्त कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 1 का माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री जगदीश कुसियत एवं प्रमुख संरक्षक गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजीका महत्त्वपूर्ण उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो।
चढ्न सकूँ कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ।
चन्दन फूल बनी।
धन्यवाद।
यस मुक्तिधाम मन्दिरको सम्पूर्ण निर्माणाधीन कार्य पुरा गर्न करिब 5 करोड लाग्ने र उद्घाटन समारोह तथा महामती प्राण चतुर्थ शताब्दी महोत्सवको अवसरमा हुने 400 पारायण सप्ताहव्यापी रूपमा कार्यक्रमको आयोजना समेत गर्न लागि छ। उक्त उद्घाटन समारोहमा नेपाल, भारत लगायत विभिन्न मुलुकबाट पाल्नुहुने 15 देखि 20 हजार भक्तजनहरूलाई 8 दिनसम्मको भोजन तथा आवासको व्यवस्था तथा 400 पारायण कार्यक्रमको लागि 400 जना ब्रह्ममुनिहरू तथा हाम्रा विभिन्न पुरी तथा धामहरूबाट पाल्नुहुने धर्माचार्य जगद्गुरु सन्त गुरुजनहरूको व्यवस्थापन समेत गर्न करिब 2 करोडसम्मको अनुमानित खर्च लाग्ने हुँदा मन्दिर निर्माण र कार्यक्रमको आयोजना समेतको लागि अनुमानित रु 7 करोडको इस्टिमेट गरिए मध्ये उपस्थित भक्त समुदायबाट सङ्कलन हुने तथा विभिन्न दाता, उद्योगी, व्यवसायी, समाजसेवीहरूबाट मन्दिर निर्माणको लागि सङ्कलन गर्ने रकम करिब 5 करोड हुने अनुमानित गरिएको छ, जसबाट कार्यक्रमको आयोजना गर्दा हुने 2 करोडको खर्च घटाएर 3 करोड रकम निर्माणमा लाग्ने र बाँकी 2 करोड निर्माणको लागि न्यून हुन जाने अवस्था छ, जुन रकम इटहरी उपमहानगरपालिका र प्रदेश सरकारबाट प्राप्त हुने अपेक्षा गरिएको छ। यस मुक्तिधामको निर्माण सम्पन्न पश्चात मुक्तिघाट तथा मुक्तिधाम क्षेत्रको अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्ने र यो क्षेत्र एक गौरवमय धार्मिक क्षेत्रको रूपमा विकास हुनेछ भन्ने अपेक्षा गरिएको छ। वर्तमान अवस्थामा पनि यस क्षेत्रको अवलोकन गर्न आउने महानुभावहरू दैनिक करिब 1000 देखि 1500 जनासम्म रहने गरेका छन् भने यो मुक्तिधाम मन्दिर निर्माण सम्पन्न भएपछि यो सङ्ख्यामा दोब्बर वृद्धि हुने अनुमान गर्न सकिन्छ, जसले यस इटहरी उपमहानगरपालिका क्षेत्रको पहिचानलाई अगाडि बढाउन अझ मद्दत पुर्याउनेछ। त्यसै गरी यस बृहत्तर मुक्तिधाम क्षेत्र विकास समितिले यस क्षेत्रलाई देशकै गौरवमय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि बुढी गङ्गा जमुना मुक्तिघाटदेखि उत्तरतर्फ रहेको खाली जमिनमा म्युजिकल वाटर फाउन्टेन तथा विभिन्न स्वचालित झाँकीसहितको मनोरम पार्कको निर्माण तथा यस मन्दिरको अहिले हामीले बसेको हल अर्थात् यस मन्दिरको माथिल्लो तलाको सम्पूर्ण हललाई धार्मिक सङ्ग्रहालयको रूपमा विकास गरी यस क्षेत्रको दिगो विकास तथा यहाँ निर्मित विभिन्न संरचनाहरूको नियमित मर्मत सम्भार तथा सञ्चालनको लागि स्थायी कोषको व्यवस्था हुने गरी योजनाहरू तयार गरेका छौँ, जसको सञ्चालनबाट आउने आम्दानीले भविष्यमा यस संस्थाले यस क्षेत्रकामा रहेका अन्य धार्मिक सङ्घ संस्थाहरूलाई समेत हातेमालो गरी सहयोग गर्न सक्ने कुरामा विश्वास दिलाउन चाहन्छु। साथै बुढी नदीको पारिपट्टि पूर्वतर्फको किनारमा पनि यस्तै यतातर्फको जस्तै घाट निर्माण गरी राजमार्गभन्दा करिब 500 मिटर उत्तरमा एक झोलुङ्गे पुल निर्माण, बुढी नदीको किनार पूर्व पश्चिम जोड्ने र राजमार्गमा रहेको पुलभन्दा दक्षिणतर्फ अस्थायी ड्याम बनाई हिउँदयामको 9 महिनामा मोटर बोट चलाउने गरी योजना ल्याउने सोच यस समितिको रहेको छ।
पूर्वतर्फको बुढी नदीको किनारमा घाट निर्माणको कार्य सुरु गर्ने उद्देश्यका साथ सुन्दर हरिचा नगरपालिकासँग गरेको समन्वयबाट यस चालु आर्थिक वर्षमा 15 लाख बजेट समेत विनियोजन भएकोमा केही प्राविधिक कमजोरीका कारण पूर्वतर्फको घाट निर्माण कार्य अगाडि बढाउन नसकिएको हुँदा आगामी वर्षहरूको योजनामा थप रकमका साथ सहयोग पाउने अपेक्षाका साथ अनुरोध गर्दछु। साथै इटहरी उपमहानगरपालिकाका नगर प्रमुख, सुन्दर हरिचा नगरपालिकाका नगर प्रमुख, 1 नम्बर प्रदेश सरकारलाई एकै ठाउँमा हामीले आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख तथा सुन्दर हरिचाका प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। इटहरी नगरपालिकाको आफ्नै कार्यक्रम भएको हुनाले म आउँछु भनेर उहाँले हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यहाँको कार्यक्रम अलिकति ढिलो भएकोले उहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले 1 नम्बर एकै ठाउँमा हामीले हाम्रा सबै योजनाहरू प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छौँ। तसर्थ यस मन्दिर निर्माणको योजना र अन्य भावी योजनाहरूलाई आगामी आर्थिक वर्ष 2075-76 को बजेट विनियोजन गर्दा आवश्यक सहयोग उपलब्ध गराइदिनुहुनेछ भन्ने आशा गरेका छौँ। यस मन्दिर निर्माणाधीन श्रीकृष्ण प्रणमी मन्दिरको थप निर्माण तथा सौन्दर्यीकरण गर्ने कार्यको सुरु अवस्थामा हामीलाई यस संस्थाका संस्थापक तथा ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजकी एक प्रमुख शिष्य जो काठमाडौँ निवासी हुनुहुन्छ, राधा देवी अधिकारीज्यू, उहाँको नाम हामीले यस्ता हरेक सभामा हरेक कार्यक्रममा लिनैपर्छ, किनभने आज यो मन्दिर जुन हामी निर्माण गर्दैछौँ यसको प्रेरणाको स्रोत भनेको उहाँ हुनुहुन्छ राधा देवी अधिकारीज्यू। उहाँले 1 करोड रकम सहयोग गरी हामीलाई यो निर्माण कार्यमा थप हौसला प्रदान गर्नुभएको छ। यसै गरी मन्दिरमा कलात्मक खम्बा पिलर एक थान निर्माण गरे बापत रु 5 लाख रकम तोकिएको छ र पिलरदाताहरूको नाम सोही पिलरमा ताम्रपत्रमा लेखिने निर्णय भए बमोजिम हालसम्म 50 जना पिलरदाताहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ। यो ऐतिहासिक धरोहरमा आफ्नो अमूल्य योगदान पुर्याई भावी सन्ततिहरूको लागि समेत प्रेरणा पुग्ने कार्यमा सहयोग बापत रु 25 सन्ततिहरूको लागि समेत प्रेरणा पुग्ने कार्यमा सहयोग पुर्याउनु हुन सम्पूर्णमा आह्वान गर्दछौँ। साथै हामीले आयोजना गर्न लागेको 400 पारायणको यजमान सेवा बापत रु 25,000, एक पारायण सेवा बापत रु 1,600 र एक छाकको भोजन बापत रु 1 लाख, एक दिनको दुई छाकको भोजन बापत रु 2 लाख तथा अन्य सेवाका विषयहरूमा आज निर्माण हुने समारोह समितिले निर्णय गर्ने गरी प्रस्ताव गर्दछौँ। यो जुन हामीले सेवाका रकमहरू तोकेका छौँ, विभिन्न शीर्षकमा हामीले घाट निर्माण गऱ्यौँ, 7 करोड रुपियाँ लगाएर निर्माण गऱ्यौँ। त्यो हामीले यिनै सेवाका शीर्षकहरू यसै गरी छुट्याएर थोपा थोपा उगाएर एउटा समुद्र घैला भर्ने भन्ने हाम्रो एउटा उखान छ। त्यसै गरी हामीले सबै क्षेत्रबाट सानो सानो सहयोगबाट पनि हामीले यो 7 करोड रुपियाँको लागतमा जुन निर्माण हुँदै गरेको मन्दिर निर्माण गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि विभिन्न सेवाका हामी क्षेत्रहरू तोकेर अब आज निर्माण हुने समितिले विभिन्न शीर्षकमा हामी सहयोगका आह्वान गर्छौँ।